काठमाडौँ क्षेत्र नम्बर 9बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका साझा पार्टी नेपालका मिलन पाण्डेको जमानत जफत। कुल सदरमतमा पाण्डेलाई 5.5% मात्रै मत प्राप्त। काठमाडौँ 5बाट प्रतिनिधि सभामा उम्मेद्वार रहेकी रन्जु दर्शनाको जमानत जफत। कुल खसेको सदरमतको जम्मा 1.4% मत मात्रै प्राप्त। प्रतिनिधि सभातर्फ मकवानपुर 1मा राप्रपाका दीपक बहादुर सिंह निर्वाचित, कङ्ग्रेसकी महालक्ष्मी उपाध्याय डेना दोस्रो तथा राप्रपा नेपालका अध्यक्ष कमल थापा तेस्रोमा सीमित। खोटाङबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार रामकुमार राई पासाङ विजयी, एमाले नेता विशाल भट्टराई 2669 मतान्तरले पराजित। निवर्तमान सांसदहरूलाई जमानत जोगाउनै सकस, राजेन्द्र श्रेष्ठ र एमाले परित्याग गरेका रामवीर मानन्धरको जमानत जफत। धनकुटा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राई निर्वाचित, कङ्ग्रेसका सुनिल बहादुर थापा 1387 मतान्तरले पराजित। झापा क्षेत्र नम्बर 4मा नेकपा एमालेका उम्मेद्वार एलपी सावा लिम्बू विजयी, नेपाली कङ्ग्रेसका उम्मेद्वार देवमान थेवे दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शम्भु प्रसाद ढकाललाई 14,049 मत। धादिङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कङ्ग्रेसका रामनाथ अधिकारी निर्वाचित, 23,950 मतसहित एमालेका खेम प्रसाद लोहनी दोस्रो।